नमस्कार अनि हार्दिक स्वागत छ। म आँखा खोलेर हेर्छु, बदलिएछ यो ठाउँ, पुरानो त केवल म मात्र रहेछु। हिजो पनि यहीँ थिएँ म, भोलि पनि यहीँ हुनेछु। छैन कुनै गन्तव्य मेरो, न त सुरुवात छ न त अन्त्य मेरो। मुटु पनि छैन, छैन कुनै आवाज नै, केवल छन् त यी आँखा जसले देख्छन् कहानी हरेक वर्गका। केवल छन् त यी आँखा जसले देख्छन् कहानी हरेक वर्गका। म देख्छु फोहोरो टिप्दै हिँड्ने बालबालिका, टप्प परेर स्कुल जाने भोलिका कोपिला। जीवन कस्तो, उमेर एउटै, फरक ती समस्या। म देख्छु साथीभाइ सँगै हाँस्दै चहल पहल गरेको, अनि उता हेर्छु देख्छु भोकले एउटा भाइ रोएको। म देख्छु लाखौँ कमाउने ती सयौँ मान्छे, अनि 100 रुपियाँमा दिन कटाउने ती लाखौँ मान्छे। जब रात पर्छ म जागेकै हुन्छु, म सुत्छु रातमा डराउँदो आवाज एक्लै हिँड्ने नारीको, घर नभई मेरै सहारामा रात काट्ने ती बहिनीको। जीवन कस्तो, उमेर छुट्टै तर समस्या उस्तै, उनको मनमा मर्दको डर अनि ती बहिनीको मनमा सानो घरको रहर। म देख्छु कैयौँले अन्तिम सास लिएको अनि कसैले पहिलोचोटि सास फेरेको। म देख्छु थरी थरीका गाडी, म देख्छु मान्छेका ठुला ठुला सपनाको भारी। म देख्दैछु जहिले हुने त्यो धुवाबास, सुन्छु नसामा चुर भएका ठिट्टाका बास, अनि सोध्छु पुरानो त केवल म मात्र रहेछु, सबैको सोच बदलिएछ, मानवताको त के कुरा, म त केवल एउटा बाटो हुँ, न त कुनै गन्तव्य छ मेरो। आज मसँग गफ मिल्ने अर्थात् मलाई बुझ्ने यो घरमा मेरा यिनै पुराना जुत्ताहरू मात्र बाँकी रहे अब। तर यी पुराना जुत्ताहरू कहिले यो कुना कहिले त्यो कुना राख्छु र मिलाउँछु, कहिले यता सार्छु कहिले उता सार्छु र थन्क्याउँछु। यिनीहरूलाई राख्ने र थन्क्याउने ठाउँ कतै पुग्दैन, भण्डारहरूमा अरूहरूलाई ठाउँ पुगेकै छैन। भर्याङको कुनामा पनि अब यिनको भएन, सबै ठाउँ छोरा नातिका सुत्ने कोठा पढ्ने कोठामा बदलिएको छ घर। राख्ने ठाउँ कुना कतै पुगेन पुराना जुत्ताहरूलाई। अब यो घरमा काम नलाग्ने थोत्रा राख्न सुहाउँदैन भन्न थालियो, तर यिनीहरूलाई हालिहाल्न पनि माया लाग्छ। सम्झन्छु कुनै बेला यिनै जुत्ता मेरा पाइलाहरू थिए, जसले मेरा दुःख सुखमा साथ दिएका थिए। घाम पानी सफलता विफलतामा पनि सँगै थिए। यी घरमा कुनै समय यिनै जुत्ताहरू हातले मोल्दै टल्काउँथ्यौँ र लगाउँथ्यौँ सानले। यात्रा पहिलो र अन्तिम छाप लगाउने यिनै हुन्थे। आज यही घरमा पुराना भएपछि यिनको बस्ने ठाउँ गुमेको छ, सुरक्षित हुने अधिकार पनि खोसिएको छ। अब नसुहाउने भएका छन् रे यी पुराना जुत्ताहरू मेरो जीवन जस्ता। फाटेका जुत्ताहरूलाई आफ्नै वरिपरि राखेर अन्तिमसम्म आज सुमसुम्याउँदैछु। यो जुत्ता म बेहुला हुँदा लगाएको जुत्ता हो, यो चाहिँ बेहुलाको बाउ हुँदा लगाएको जुत्ता हो, अनि यो जुत्ता चाहिँ हजुर बुबा हुँदा लगाएको जुत्ता हो। आज एकै ठाउँमा पोको पारेर फाल्नु अघि यी जुत्ता र आफूलाई एकसाथ सुमसुम्याउँदैछु। फाल्न अघि भरिन्छु, सुन्छु जुत्ताहरू एक स्वरमा भनिरहेछन्, घरको कुनामा बसेर आफैसित कति गुनासा गर्छौ स्वामी, व्यर्थ नखसाउ आँखाको त्यो पानी, बरु हिँड जाउँ कतै, आखिर तिम्रो नियति पनि हाम्रै जस्तो भएछ यो घरमा। हस्त, धन्यवाद।